Hello, hi and good morning, नमस्ते सम्पूर्ण युट्युबका मेरा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। यति बेला म छु झापाको बिर्ता मोडमा। झापाको बिर्ता मोडबाट आज BYD Atto 3मा हामी काठमाडौँसम्मको यात्रा तय गर्दैछौँ। फेरि पनि वान्स अगेन काठमाडौँसम्मको यात्रा BYD Atto 3मा। BYD Atto 3को पर्फर्मेन्स समग्रमा 9-10 महिनामा बवाल छ, एकदमै राम्रो छ, एकदमै फर्स्ट क्लासमा कुदिरहेछ BYD Atto 3। र अहिले हामी तपाईँलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ म अहिले झापाको बिर्ता मोडमा छु र म काठमाडौँ जानको लागि रेडी अवस्थामा छु। साउनको आज तपाईँ असारको आज चाहिँ 26-27 गते भइसकेको छ। आज विशेष कार्यक्रमका लागि म काठमाडौँसम्मको यात्रा तय गर्नुपर्ने भयो। मेरो स्पिडोमिटरमा देख्न सक्नुहुन्छ, BYD Atto 3को स्पिडोमिटरमा 385, 58 किलोमिटरको रेन्ज देखाइरहेको छ भने 85% ब्याट्री ब्याकअप छ मसँग अहिले। र ट्रिप ए मैले खाली गरेको छु, ट्रिप एलाई मैले एम्टी बनाएको छु, बी पनि खाली छ। समग्रमा मेरो गाडी ओडोमिटरमा 10,455 किलोमिटरको यात्रा मैले तय गरिसकेको छु यो गाडी किनेर 9-10 महिना 11 महिनामा। र अब भने म काठमाडौँको यात्रा आज हाम्रो तय हुँदैछ। जम्मा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 85% ब्याट्रीमा म काठमाडौँसम्मको यात्राको लागि निक्लेको छु। करिब करिब पनि 450, 440 किलोमिटरको यात्रा हुनेछ काठमाडौँसम्मको। यो काठमाडौँसम्मको यात्रामा मैले कति पर्सेन्टेजमा कहाँ कहाँ चार्ज गर्दै जानेछु, कति रेन्ज दिन्छ गाडीले, यसको फुल इन्फर्मेसन आजको यो भिडियोमा पाउनुहुनेछ। बर्खाको सिजन छ, एकदम झरीको मौसम छ, देख्न सक्नुहुन्छ बाहिर पानी परिरहेको छ। यो बिचमा गाडीले कस्तो पर्फर्मेन्स दिन्छ, ठाउँ ठाउँमा बाटो कस्तो भइरहेछ र त्यस्तोमा कस्तो पर्फर्मेन्स दिन्छ इभी गाडीले, यसको पनि इन्फर्मेसन आजको यो भिडियोमा तपाईँले पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँले सम्पूर्ण इन्फर्मेसनको लागि। हेर्नुहुन्छ होला भन्ने मैले अपेक्षा पनि राखेको छु र भिडियो मन परेमा तपाईँले लाइक, कमेन्ट र भिडियोलाई सब्सक्राइब गर्न, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको साथमा म हरदम हुने प्रयास गर्नेछु। Let's see के हुन्छ यात्रा, कस्तो हुन्छ यात्रा। हामी यात्रामा धेरैजना छौँ यहाँ यति बेला। मेरो फ्यामिली, वाइफ, पछाडि हुनुहुन्छ ओबित सर, पछाडि हाम्रो सन्जिता बेगा म्याम र मैले यहाँ माथि देख्न सक्नुहुन्छ प्यानोरामिक सनरुफलाई मैले पुरै फुल खोलेको छु। म मोड देख्न सक्नुहुन्छ, स्ट्यान्डर्ड मोड, यो जुन इको मोड छ, इको मोडलाई म एक्टिभ गर्नेछु अनि स्ट्यान्डर्ड मोडमा म चलाउनेछु। मेरो सानो पिउसो पनि आज हिँड्दैछ काठमाडौँसम्मको। शिवांश, हेलो हेलो, सानो केटो पनि जाँदैछ। आज मेरो बोजको चाहिँ एउटा विशेष इन्भिटेसनमा, निमन्त्रणामा बिहा छ नानी छोरीको चाहिँ, अनि त्यो बिहाको लागि हामी जाँदैछौँ काठमाडौँ। हाम्रो शनिबारसम्मको यात्रा हुनेछ। आज बुधबार भयो, बार एकदमै राम्रो बार हो बुधबार। हिन्दू हाम्रो धार्मिक शास्त्रअनुसार यात्रा गर्नलाई बुधबारलाई एकदम शुभ दिन मानिन्छ। मङ्गलबार खरोबार, शनिबार पनि खरोबार भनिन्छ। बुधबार एकदमै राम्रो शान्त बार भन्ने छ। त्यही भएर पानीले पनि हामीलाई यात्राको लागि एकदमै welcome गरेको छ यो पानीले पनि। सो गाइज, अबको यात्रा काठमाडौँसम्मको धेरै लामो यात्रा, नेपालमा सबभन्दा लामो यात्रा भनेकै काठमाडौँ जा आइज हुन्छ। पूर्व पश्चिम चाहिँ अब त्यति आउजाउ हुँदैन। सो काठमाडौँसम्मको यात्रा BYD Atto 3मा हुनेछ। जाँदाको भिडियो तपाईँलाई म यो एपिसोडमा पस्किनेछु भने आउँदाको भिडियो म नेक्स्ट एपिसोडमा पस्किनेछु। तर यो जाँदाको भिडियोलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भएन यदि भने र मलाई हौसला दिनु भएन भने म आउँदाको भिडियो हाल्ने छुइनँ। यो चाहिँ मेरो तपाईँलाई कन्फर्मेसन भयो है त। त्यसैले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नु पर्यो होइन, त्यसको पनि अप्सन छ। राम्रो लाग्यो भने पनि तपाईँले राम्रो भनेर कमेन्ट गरिदिनु पर्यो है त। ओके साथीहरू, अब हामीले यात्रा सुरु गऱ्यौँ। Thank you so much video हेरिदिनु भएकोमा। र बिचबिचमा म तपाईँलाई यो भिडियोमा जोड्दै जोड्दै BYD Atto 3को पर्फर्मेन्सको बारेमा इन्फर्मेसन दिनेछु, कस्तो छ यसको राइडिङ, अब एक वर्ष पछाडि पनि कस्तो पर्फर्मेन्स दिन्छ। आजको यो भिडियोमा BYD Atto 3को पर्फर्मेन्स एक वर्ष पछाडि पनि कस्तो पाइन्छ। मैले दुईवटा सर्भिसिङ गरिसकेको छु। दुईवटा सर्भिसिङ गरिसक्दा पनि पर्फर्मेन्स कतिको दिन्छ, कतिको सेटिस्फ्याक्सन दिन्छ ओनरलाई, यो ओनर रिभ्यू तपाईँले ओरिजिनल जेन्युन ओनरले रिभ्यू तपाईँले यो भिडियोमा पाउनुहुनेछ है त guys. Thank you so much.
तिम्रो आँखाको सागरमा।
र गाइज, यो चाहिँ दमक रहेको छ, झापाको दमक। हाम्रा प्रधानमन्त्री केपी शर्मा, हुनेवाला प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला अथवा गृह सहरबाट पनि बुझिन्छ दमक। दमकमा छौँ यति बेला। दमक आइपुग्दा देख्न सक्नुहुन्छ 76% ब्याट्री मेरो स्पिडोमिटरमा। अनि तपाईँको चाहिँ 31 किलोमिटरको यात्रा हामीले तय गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। र ब्याट्री जम्मा जम्मी 9% ब्याट्री ड्रेन भएको छ यहाँसम्म आइपुग्दाखेरि। र 31 लगभग चान्चुन 32 किलोमिटरको यात्रा हामीले गरिसकेका छौँ दमकसम्म आइपुग्दा बिर्ताउनुबाट। अब यात्रा निरन्तर छ, पानी परिरहेछ, हल्का हल्का सिमसिम सिमसिम पानी छ। बाहिर मौसम क्लाउडी छ एकदम, भिजिबिलिटी एकदमै कम कम छ एयरलाइन्सको भाषामा भन्नुपर्दा। तर अब हामी ड्राइभ गर्ने मान्छेहरूलाई चाहिँ त्यति गाह्रो छैन, बाटो मजाले देख्न सकिन्छ। पर पर चाहिँ आकाश धुम्मे जस्तो पुरा पानी परिरहे जस्तो, पर पर पर्न पर्न लागे जस्तो इन्भाइरोमेन्ट छ। Let's see के हुन्छ बाटो। अब हाम्रो अलिकति त्यस्तै त्यस्तै खालको क्षेत्र पर्छ नेपालको भूभाग, अनि पानीले चाहिँ अलिकति समस्या बनाउला कि भन्ने छ। अदरवाइज एकदम कम्फर्टेबल यात्रा, रमाइलो छ, एकदमै भव्य भइरहेछ। अब के हुन्छ म तपाईँलाई बिचबिचमा अपडेट दिँदै जाँदैछु। अहिले हामी दमक आइपुगेका छौँ है त गाइज। ठ्याक्कै इटरी आइपुगेका छौँ हामी यति बेला। 74 किलोमिटरको यात्रा हामीले तय गरिसकेका छौँ। 74 किलोमिटरको यात्रा हामीले झापाको बिर्ताउनुबाट फिक्स गरिसकेका छौँ भने 66% ब्याट्री देख्न सक्नुहुन्छ। बाबु अलिक झगडा गर्दैछ, सुत्ने बेला पनि भयो। 66% ब्याट्री, यसको मतलब तपाईँको चाहिँ लगभग हामी कति पर्सेन्ट, 85%बाट हिँडेका थियौँ। लगभग 20% ब्याट्री खपत भइसकेको छ। 74% 74 किलोमिटरको यात्रा हामीले तय गरिसकेका छौँ बिर्तानबाट आउँदा। बिचमा हामीले 10-15 मिनट ब्रेक पनि लियौँ, 15-20 मिनट यसो फ्रेस भयौँ अनि बिस्तारै हिँडिरहेछौँ। त्यस्तो धेरै स्पिड छैन गाडीमा, 80 आसपास 75-80 किलोमिटर पर आवरको स्पिडमा हामीले चाहिँ ड्राइभ गरिरहेका छौँ। र अब हामी यता बर्दिवासको बाटो उता के अरे यो पकलीबाट उँभो गएर चाहिँ हामी मासतिर मदन भण्डारी मार्गबाट जानेछौँ, सर्टकट बाटो। यो नयाँ बाटो बिल्कुलै यो गाडीमा म फर्स्ट टाइम अथवा भनौँ म हिँडेकै थिइनँ, मेरो लागि बिल्कुलै नयाँ बाटोतर्फ म जाँदैछु। र यसको कस्तो हुन्छ कता के हुन्छ बाटोको बारेमा केही नै थाहा छैन। फर्स्ट एक्सपिरियन्स आजको यो भिडियोमा तपाईँहरूलाई म सेयर गर्दैछु। ल भनिहालेँ, लगभग 75% किलोमिटर हामी यात्रा गरिसकेका छौँ झापाको बिर्ताउनुबाट। 66% ब्याट्री, मेरो स्पिडोमिटर चेक गर्न सक्नुहुन्छ यहाँले। एकदमै स्मुथ तरिकाले गइरहेछ। ब्याट्री चाहिँ कहीँ रिचार्ज गर्नुपर्छ कि ब्याट्रीलाई चार्ज गर्नुपर्छ गाडी जस्तो फिल भइरहेछ। Let's see के हुन्छ। 278 किलोमिटर अझै पनि रेन्ज देखाइरहेछ। बाटो यस्तै छ, वेदर। Let's see है त गाइज। कोशी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, पर बगिरहेको कोशी खोला हो। यो कोशी कटिसक्यौँ हामी माथिबाट। कोशी कटेर चाहिँ अहिले ठ्याक्कै हामी यो मदन भण्डारी मार्गबाट हामी उता विमान निक्लिने बाटो जाँदैछौँ अहिले। एकदमै बाटो खुल्ला छ, राम्रो छ, सफा छ, इन्भाइरोमेन्ट एकदम क्लिन छ, क्लियर छ। अब बाटोमा केही डिस्टर्बेन्सहरू केही आउँछ कि जस्तो मलाई लाग्छ, किनभने यो खरे खोलाहरूले बाटो कहाँ अवरोध गरेको हुनसक्छ क्या यिनीहरू माथिल्लो भेगमा। Let's see त्यस्तो नहोस्। ल गाइज, हामी अहिले माडीमा आइपुगेका छौँ। माडीमा अहिले आइपुग्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, मेरो स्पिडोमिटरमा 40% ब्याट्री चार्ज भइरहेछ। 7% ब्याट्री थियो, म जम्मा 85% ब्याट्रीबाट झापाबाट आएको। अहिले म ठ्याक्कै यो माडी बजारमा छु, अलिक तलतिर माडी पर्छ। यहाँ CCS2बाट म चार्ज गरिरहेको छु, किनभने अब एनइएको चार्जिङ स्टेसन लिमिट ठाउँमा छ, सबै ठाउँमा छैन। सो यताबाट मैले अलिकति यो सिजीको रहेछ, सिजी मोटर्सले माडीमा इन्स्टल गरेको रहेछ। यहाँ निकैवटा, लगभग एउटा दुई तिन चार पाँचवटा जति चाहिँ चार्जिङ स्टेसन, चार्जिङ पोइन्टहरू छ, त्यसबाट म चार्ज गरिरहेको छु। अलिकति महँगो त पऱ्यो है, 8 रुपियाँ पर्सेन्टेज अरे, पर पर्सेन्टेज चाहिँ 8 रुपियाँ अरे। 41% भएको छ, 7%बाट मैले सुरु गरेको, लगभग 34-35% चार्ज भइसकेको छ। अब मेरो तयारी चाहिँ कम्तीमा 70-80% बनाउँछु, अनि त्यस पछाडि म यहाँबाट मुभ हुनेछु। र यहाँसम्म आइपुग्दा म तपाईँलाई देखाइदिन्थेँ खोलेर कति पर्सेन्टेज भयो भनेर, सम्पूर्ण डिटेल्सहरू कति के कुद्या छ, भनेर तपाईँलाई सम्पूर्ण डिटेल्सहरू दिन्थेँ। अब यहाँ अहिले देखिँदैन। सो अहिले तपाईँलाई केही क्षणमा हामी कति किलोमिटरको यात्रा गऱ्यौँ त्यो इन्फर्मेसन म तपाईँलाई अहिले भिडियोमा दिनेछु। र अहिले म चार्जमा गाडी हालेको छु। 7% ब्याट्री हुँदाखेरि म यहाँ आइपुगेको थिएँ।
Please make sure that the key is in the vehicle.
यो करिब कति यात्रा हामीले तय गऱ्यौँ त्यसको इन्फर्मेसन म अहिले केही क्षणमा चार्ज मैले टुङ्ग्याएपछि म तपाईँलाई दिनेछु। यहाँ एकछिन बस्यौँ हामी, अलिकति लेट हुँदो रहेछ CCS2बाट। यो 30 किलोवाटको होला सायद, 26.4 किलोवाटबाट चार्ज भइरहेछ। अलिकति टाइम लिएला जस्तो छ फुल चार्ज हुन। हामी फुल चार्ज गर्दैनौँ, लगभग 70-80 भएपछि हामी यहाँबाट हिँड्छौँ, किनभने यहाँदेखि धेरै टाढा छैन काठमाडौँ। सो तपाईँको धेरै फुल चार्ज गरेर हिँड्नुपर्छ भन्ने छैन है त गाइज। म बिचमा के हुन्छ तपाईँलाई अपडेट दिनेछु। सक्नुहुन्छ 70% चार्ज गरिसकेको छु मैले, 7% ब्याट्री रहेको थियो। देख्न सक्नुहुन्छ म जम्मा जम्मी तपाईँको चाहिँ 280 किलोमिटर कुदिसकेको छु। 280 किलोमिटर कुद्दाखेरि चाहिँ लगभग लगभग 79%, 78, 79% ब्याट्री खपत भएको थियो। अब भने म सिधै काठमाडौँतर्फ प्रस्थान गर्दैछु है त। तपाईँलाई यही देखाउनु पर्ने थियो, मैले देखाइहालेँ स्पिडोमिटरको अवस्था। माडी बजारबाट अब हामीले यात्रा सुरु गरिसकेका छौँ काठमाडौँको लागि। 253, 153 किलोमिटरको यात्रा अब हामीले तय गर्दैछौँ माडी बजारबाट काठमाडौँसम्मको लागि। 153 किलोमिटर छ। अब तपाईँले देख्न सक्नुहुन्छ 280 किलोमिटर हामीले कुदिसकेका छौँ। 153 किलोमिटर 70% ब्याट्रीमा हामीले 69% ब्याट्री, 1% ब्याट्री गइसकेको छ। लगभग 70% ब्याट्रीमा हामीले 253 किलोमिटरको यात्रा तय गर्दैछौँ। अबको यात्रा त्यो हुनेछ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ कति पर्सेन्टेज बाँकी रहन्छ त्यो हामी हेर्छौँ। हाम्रो स्पिडोमिटरमा 70% ब्याट्री छ। काठमाडौँसम्मको यात्रा माडी बजारबाट सुरु भयो। फेरि अर्को स्टेपमा हामीले यहाँ चार्ज गरेर एकछिन आधी घन्टा जति हामीले यो प्राइभेट सिजी मोटर्सले चार्जिङ स्टेसन राखेको रहेछ, त्यहाँ चार्ज गरेर चाहिँ हामी टक्कै यात्रा सुरु गरेका छौँ। मौसम एकदमै झरीको मौसम छ, वेदर अलिक कालो कालो भइरहेछ बाहिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली गाइज काठमाडौँ आइपुगेको छु म। काठमाडौँ आइपुगेको छु लगभग लगभग बेलुकाको 8 भइसकेको छ। मेरो स्पिडोमिटरमा देख्न सक्नुहुन्छ तपाईँले 27% ब्याट्री रहेको छ भने 420 किलोमिटरको यात्रा हामीले तय गरेका छौँ झापाबाट काठमाडौँसम्मको। झापाबाट काठमाडौँसम्म आउँदा हामीले जम्मा जम्मी तपाईँको चाहिँ एकचोटि चार्ज गरौँ बिचमा, त्यो भनेको हामीले सिन्धुली गाडी कि माडी बजारको आसपासमा एकचोटि चार्ज गऱ्यौँ। त्यहाँ हामी 7%मा आइपुगेका थियौँ। त्यहाँ चार्ज गर्नलाई करिब करिबन 45 मिनट जति लाग्यो हामीलाई। 70% चार्ज त्यहाँ बनायौँ। अनि त्यस पछाडि हामी त्यहाँबाट मुभ भयौँ, रेस्ट पनि भयो। अब बच्चाहरूसँग नानीहरूसँग आउँदा अलिकति आरामले एकदम हिसाबले आउँदाखेरि चाहिँ हामी ठ्याक्कैसँग चाहिँ अहिले मेरो स्पिडोमिटरमा देख्न सक्नुहुन्छ 27% ब्याट्री छ। 420 किलोमिटर झापादेखि काठमाडौँसम्मको यात्रा हामीले तय गरेका छौँ। 8 बजे ट्याक्कै 8 बजेको समयमा हामी आइपुगेका छौँ। एकदम सकुशल राम्रो यात्रा भएको छ, उत्कृष्ट यात्रा भएको छ। अब यसरी तपाईँलाई हिसाब गरेर देखाउनु पर्दाखेरि चाहिँ म के भन्छु भने 420 किलोमिटरको यात्रा हामीले जम्मा जम्मै BYD Atto 3मा करिबन 21% ब्याट्रीमा, 121% ब्याट्रीमा हामीले यो टार्गेट रिच गरेका छौँ, अथवा भनौँ काठमाडौँसम्मको यात्रा हामीले तय गरेका छौँ। किनभने हिसाब गर्नु होला आफै क्यालकुलेटर थिचेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। किन सुरुमा म 85%मा झापाबाट हिँडेको थिएँ घरबाट, अनि त्यो बिचमा म आउँदा 7% रहेको थियो, त्यसलाई माइनस गरिदिनु होला। अनि अहिले 7% त्यतिखेरदेखि मैले फुल चार्ज गरेर तपाईँको चाहिँ फुल चार्ज गरिनँ, 70% बनाएँ। 70% बनाएपछि अनि त्यस पछाडि फेरि अहिले 27% मेरोमा अहिले पनि ब्याकअप छ। यसको मतलब जम्मा जम्मी 121% ब्याट्रीमा झापाबाट काठमाडौँ आइने रहेछ। यही छ 420 किलोमिटरको यात्रा हामीले तय गरेर। बिचमा म 1-2-3 घन्टा आरामले बस्यो, एकदम रेस्ट भयो। खाना खाने ठाउँमा पनि लगभग 45 मिनट रेस्ट भयो। फेरि पर खाना खाने ठाउँमै हामीले चार्ज गरेनौँ, डिफ्रेन्ट प्लेसमा चार्ज गऱ्यौँ। त्यही भएर तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको टाइम एक्स्ट्रा खर्च भयो है गाइज। अब फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ तपाईँले के बुझिदिनु पर्यो भने इभीमा हामी काठमाडौँ आउन जानलाई कुनै खालको त्यस्तो हिचकिचाहट हुँदैन, कुनै खालको यो रेन्ज एन्जाइटी हुँदैन। एकदम आरामले सफल हिसाबले अहिले पनि आउन सकिन्छ। एक वर्ष अगाडि म आएको थिएँ, यस समयमा यति नै थियो यसको रेन्ज, यस्तै थियो पर्फर्मेन्स। अहिले पनि एज it is छ पर्फर्मेन्स, कुनै डिफ्रेन्स छैन, केही समस्या छैन पर्फर्मेन्समा। मैले अहिलेसम्म यसको केही पनि गरेको छैन, केही कुनै पनि भन्नुहुन्छ नि रिपेयर गर्नुपर्ने अथवा यताउता हुनुपर्ने कुनै पनि काम त्यस्तो अहिलेसम्म मैले गरेको छुइनँ यसको। गाडीले एकदमै साथ दिएको छ, दह्रो गाडी छ, राम्रो गाडी छ। म अफरोड पनि कुदिरहेको हुन्छु। यहाँ देख्नुभयो मेरो ग्लासमा हेर्नु, त्यहाँ पर पनि BYD नै छ, आउँदैछ है। काठमाडौँमा बढी कुद्दो रहेछ BYD चाहिँ, एटो थ्री। खैर जेसुकै भए पनि समग्रमा यात्रा सफल भयो, राम्रो भयो, यही देखाउनु थियो तपाईँहरूलाई। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब च्यानललाई गर्न नबिर्सिनु होला, ताकि म यस्तै यस्तै भिडियोहरू पस्किन सकौँ है त गाइज। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँका आगामी दिनहरू एकदम राम्रो होस्। सबैजनालाई मिस you all भन्न चाहन्छु। Take care, bye.